आज रङ्गो उच्चतर माध्यमिक विद्यालयको लगभग एक दशकको अन्तरालपछि स्कुल म्यागजिन, आज वाल म्यागजिन प्रेरणा नामकरणमा पर्खाल पत्रिका जो पहिले पनि निस्किन्थ्यो र यस वर्ष फेरि माननीय प्रधान अध्यापक श्रीमान सुभाष राईको विशेष पहलमा, उहाँको अगुवाईमा उहाँले निर्देश गर्नु भइसकेपछि यो वर्ष फेरि यो वार्षिक रूपमा अथवा हामीले यसलाई सुरुमै गर्नुपर्ने थियो, तर कतिपय कारणले गर्दाखेरि हामी केही विलम्ब भयो। यद्यपि यो प्रेरणा पर्खाल पत्रिका वाल म्यागजिन आज यसको फेरि एउटा हामी नयाँ प्रकारले, नयाँ स्टाइलमा, नयाँ संरचनामा यसको विमोचन गर्न गइरहेका छौँ र यसलाई आज अनावरण गर्नका निम्ति चाहिँ हामीसँग यहाँ सम्पूर्ण विद्यार्थीहरू अनि हाम्रा प्रधान अध्यापक लगायत माननीय शिक्षक शिक्षिकाहरूको पनि उपस्थिति रहेको छ र म आदरणीय सुभाष सरलाई आएर यो पत्रिकालाई अनावरण गरिदिनु हुन, यसलाई लोकार्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
माथिबाटै सर।
यहाँ विभिन्न विद्यार्थीहरूले प्रदान गरेका रचनाहरू यहाँ प्रकाशित गरिएका छन् र हामी आशा गर्छौँ भविष्यमा पनि अन्य विद्यार्थीहरूले आफ्नो रचना विद्यालयलाई प्रदान गरेर यो पर्खाल पत्रिकालाई अझै राम्रोसँग, अझै उत्कृष्ट ढङ्गमा प्रकाशन गर्दै लाने हाम्रो अठोट रहेको छ र म प्रधान अध्यापकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी प्रधान अध्यापकबाट पनि दुई शब्द यो प्रेरणाबारे हामी सुन्न चाहन्छौँ।
पत्रिका, स्कुल पत्रिका अथवा भित्ते पत्रिका जुन यो रङ्गो हाई स्कुलमा आज धेरै अघि थियो, त्यो बिचमा यो छोडिएको थियो र अब फेरि यो हाम्रो यो 2022 देखि फेरि हामी नयाँ गर्दैछौँ, जसमा तिमी नानीहरूले चाहिँ तिमीमा भएको कला, लुकेको कला, कविता क्षेत्रमा होस् या साहित्यिक क्षेत्रमा भनौँ, एउटा शब्दमा भन्नु पऱ्यो भने साहित्यिक क्षेत्रमा निबन्ध लेख्ने र हामी सुरु गरेका छौँ। र तिमीहरू के आशा राखेका छौ भने तिमीहरूले धेरैभन्दा धेरै 2023मा धेरै लेख्नेछौ र यहाँ हामीलाई यहाँ भित्तामा आज योभन्दा धेरै भित्ताभरि नै हुने आशा राखेको छु मैले। त्यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु।
धेरै धेरै धन्यवाद। र नानीहरूको यो तिमीहरूबाट हामीले यही आशा गरेका छौँ, भविष्यमा पनि यस्ता रचनाहरू विशेष या विभिन्न कथा, कविता, निबन्ध, समालोचना यस्ता साहित्यका विविध विधाहरूमा लगायत हामी जेनरल नलेजका ज्ञान गुणका कुराहरू पनि हामी प्रकाशन गर्न सक्छौँ र यसले चाहिँ हामीमा भएको विशेष भाषाको विकास गर्छ। यसले हामीसँग भएको अभिव्यक्तिको क्षमतालाई यसले विकास गरेर लानेछ भन्ने विश्वाससहित र यो विमोचन कार्यक्रम अब यहीँ समाप्त भएको म जानकारी दिँदछु। धन्यवाद।